धेरै पहिले अगमवक्ताले धर्मशास्त्रमी लेखेका थिए कि परमेश्वरले मसीहलाई पठाइबर पापीलाई बचाउने छन् रे उनलाई परमेश्वरसित मिल अराउने छन्। येशू ख्रीष्टका जीवनले के धेकाउँछ भन्या उन वास्तवमै मुक्तिदाता हुन्। यशैया नामका एकजना अगमवक्ताले लेखिरहेछ, हेर कन्या गर्भवती हुनेछ रे तिनले एक चेलो जन्माउने छिन् रे यो कुरडी पूरा भई। परमेश्वरले आफ्ना शक्तिले मरियमलाई कन्या हुने बेला गर्भवती बनायो रे उनले येशू ख्रीष्टलाई जन्म दियो। जसरी धर्मशास्त्रमी लेखिरहेछ, उनरा जन्मका बारेमा अचम्म भएको परमेश्वरको चिन्ह थियो कि जन्मिएका बालक मसीहा थ्या, जैलाई परमेश्वरले आफ्नो पुत्र भन्यो। जब मान्सले येशूलाई धेक्यो, उनले उनमी परमेश्वरको शक्ति रे स्वभावलाई धेक्यो। उनले मान्सलाई निको पाड्यो रे उनरा पाप क्षमा अर्यो रे उनले उनलाई अनन्त राज्यमी ठाउँ दिने प्रतिज्ञालाई अर्यो। येशूले आफ्नो जीवन बलिदान अर्यो रे जम्माई मान्सका निम्ति दण्ड भोग्यो। तैपछा उन आजी जिउना होइबर यो प्रमाणित अर्यो कि उनरो शक्ति मृत्युका शक्ति है महान छ। येशू प्रभु ख्रीष्टले भन्यो, आफ्नो प्राण अर्पण अद्दे अधिकार मसित छ रे आजी लिने अधिकारलै छ। येशूका जीवनले अगमवक्ताले लेखेकी कुरडी पूरा अर्यो रे परमेश्वरको पवित्र वचन नकाटिने रे अनन्त छ भन्ने कुरा प्रमाणित अरिदियो। जी अगमवक्ताले भनिरहेथ्यो त्यो भयो। येशू परमेश्वरको वचन थिया। ख्रीष्ट येशूमी परमेश्वरले आफैलाई यही संसारका मान्सखीलाई प्रकट अर्यो। येशू हामीलाई प्रशस्तताको जीवन दिन आया, जो जीवन परमेश्वरले पहिलो मान्सका रूपमी लोग्ने रे स्वानी मान्सलाई बनाउने बेला दिया थियो। तर उन दुवैले परमेश्वरलाई धोका दियो रे उनीहरू आज्ञा उल्लङ्घन अर्यो। धर्मशास्त्रमी यो लेखिएको छ, सबै मान्सले पाप अर्या छन् रे पापको बदला मृत्यु हो। जै मान्सले पाप अरिरहेछ ऊ परमेश्वरसित जिउन सक्दैन, परमेश्वरसितको सम्बन्धमी। तर जसरी परमेश्वरले अब्राहमका चेलाका सट्टामी मद्दाई निउति थुमा जुटायो, तसरी आदमका सन्तानका ठाउँमी मद्दाईलाई येशू ख्रीष्टलाई पठायो। उनले इसो क्याइ अर्यो कि जैले प्रभु येशूमी विश्वास अरन्छ रे उनमी भरोसा राखन्छ, ऊ परमेश्वरका उपस्थितिमी रहिसकन्छ। तबैलाई जैले येशूलाई पछ्याउँछ उहिले नरकको दण्डबाटै उम्कन पाउँछ रे जबलै परमेश्वरसित बास अरन्छ। जब येशू मरिबर जिउन भया, उनले आफ्ना चेलालाई भन्यो, मान्सले मेरो नाउँमी जम्माई जातिका बीचमी घोषणा अद्देछन् कि जैले पश्चाताप अरबर उनीहरूतिर फर्किन्छ, परमेश्वरले तिनीहरू पाप क्षमा अद्या हुन्। येशूले योलै भन्यो कि उनले आफ्ना चेलासित रनाकी निउति, उनलाई सत्य प्रकट अद्दाकी निउति रे उनलाई परमेश्वरको बाटो धेकाउने शक्ति दिनालाई पवित्र आत्मा पठाउनेछन्। जब पापी आइमाईले पश्चाताप अरिरे येशूका पछा लागि, उनले तिनलाई भन्यो, तेरा पाप क्षमा भएका छन्, तेरा विश्वासले तुलाई बचाएको छ। परमेश्वरको अनुग्रहबाटै ख्रीष्ट येशूमी विश्वास अद्दे जोले बाँच्न सकन्छ। येशू ख्रीष्टसित पाप क्षमा अद्दे अधिकार छ। जैले येशू ख्रीष्टका चेला हुने निर्णय अरेका छन्, उनले ईसा वचन प्रयोग अरिबर आफ्नो विश्वास प्रकट अद्द सकन्छ रे ख्रीष्टसित आफ्नो सम्बन्ध सुरु अद्द सकन्छ। पिता परमेश्वर, तम धर्मी छौ, म तमलाई धन्यवाद दिनौ क्यालाकि तमले मलाई प्रेम अर्या। मैले तमरा आज्ञा पालन नअरी तमरा विरुद्धमी पाप अरेका कारण म दुखी छु। प्रभु येशू ख्रीष्टलाई मेरा निम्ति क्रुसमी मद्दाईलाई पठाया हुनाले धन्यवाद रे उन आजी मरिबर जिउन भया। म धन्यवाद दिनौ कि उनैले मेरो भोग्दु पर्ने पापको दण्ड भोग्यो। म तमरो बाटो पछ्याउनौ रे प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता रे प्रभुका रूपमी स्वीकार अद्द चाहनौ। म धन्यवाद दिनौ क्यालाकि तमले मेरा पाप क्षमा अर्या रे सधैँभरि तमसित तमरा राज्यमी हुनाकी निम्ति बाटो खोलिदिया। पवित्र आत्मा मसित रनाइकी निम्ति दिय रे मलाई तमरो बाटो धेका भणी म प्रार्थना अद्दौ। उनले मलाई मेरा पुरा मन बठियै तमलाई प्रेम अद्दाइ रे तमलाई प्रसन्न पाड्ने जीवन जिउने शक्ति दियाको होस् रे यही संसारका हरेक ठाउँमी मान्सले तमरो प्रशंसा अरुन्। आमेन। येशूले आफ्ना चेलालाई भन्यो, मेरा भेडा मेरो डाको सुन्नान्, म उनलाई चिन्नौ रे उन मेरा पछाडि आउनाहन्। येशूलाई पछ्याउने जति सँगै भेला हुन्थ्या, उन सबै हरेक दिन उनसितै कुरा अरन्थ्या। धर्मशास्त्रमी उनीहरू वचन अध्ययन अरन्थ्या।
उन उनरो उदाहरण पछ्याउँथ्या रे औरलाई लै उनरा विषयमी बताउँथ्या। येशूले उनरा मनैनी बास अद्या परमेश्वरका आत्मा बठे उनलाई डोर्यायो रे सशक्त बनायो। येशू उनरो स्वर्गीय सिंहासनमी जानाहाई पहिले भण्याकी कुरडीलाई उनले मनमी राखिराइथ्यो। परमेश्वरले मलाई पृथ्वी रे स्वर्गमी जम्माइ अधिकार दिइराइछ। यही कुरामी ढुक्क हौ कि जगतका अन्तसम्म म तमरा सँगै छु।